ब्याङ्कले ब्याज पनि 6%मा हामीले सही हिसाब गरेको हुन्छ, भोलि 18% ब्याज पुऱ्याएको छ, हामीले कसरी तिर्ने ल भन्नुहोस् त। र माडीमा त्यस्तो उद्योग धन्दाहरू केही पनि छैन, बजार व्यवस्थापन छैन। हेर्नुहोस्, त्यही जुन छ त विदेश गएको छ जो छोरा मान्छे। अहिले हेर्नु त देश यस्तो टाट पल्टेको बेलामा हामीले कसरी तिर्ने?
त्यागी नेता
त्यागी के त्याग गर्नुभएछ र केपी ओलीले?
उहाँ त जेल पर्नुभएको भन्छन् नि त।
के गरेर जेल? त्यो आफ्नै कर्तव्यले जेल परेको हो नि त, देशको लागि जेल परेको हो र। उनीहरूको जुन टार्गेट मिट हुन्छ नि, उनीहरूले एउटै घरको सासूलाई राखेको हुन्छ, बुहारीलाई राखेको हुन्छ, कतिवटा बुहारी छ सबैजनालाई राखेको हुन्छ, तर तिर्ने माध्यम त एउटै होइन र उनीहरूको एउटा मात्रै नेतृत्व, हाम्रो एउटा मात्रै आवाज उठाउनु भएको छ नि त दुर्गा प्रसाई दाइले। उहाँले कति बेचिएको महिला दिदीबहिनीहरू, कति जेलमा भएको दाजुभाइहरूले ल्याउनु भएको, कुनै पनि नेताले ल्याउन सक्नु भएको छ त? कसैले पनि ल्याउन सक्नु भएको छैन नि त। सर विदेश किन जानुभयो? विदेश जानु नै समस्याको समाधान हो र? के म विदेश जानु भनेको एउटा छोरी मान्छे बेचिन जानु होइन?
तपाईँ जस्तो
के हाम्रो बच्चाहरूलाई ऋण लागेको छ, टाउकोमा ऋण बोकाइदिएको छ त? कसो नेपालीले भत्ता दिएको, केपी ओलीले भत्ता दिएको थियो नि, आफ्नो जग्गा जमिन बेचेर आफ्नो कमाइ खाएर कमाएर त्यसले भत्ता दिएको वृद्धहरूलाई।
दर्शकवृन्द नमस्कार। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको क्रममा आज हामी चितवनमा छौँ। माडी नगर अध्यक्ष कौशीला चौधरी हुनुहुन्छ हामीसँग। कौशिलाजी स्वागत छ। के छ, सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै।
युवा हुनुहुन्छ, जोस जाँगर छ, महाअभियानमा लाग्नु भएको छ। के छ महाअभियानको तपाईँकोतिर?
महाअभियान हाम्रोतिर एकदमै एकदमै राम्रो छ। माडी नगरमा हाम्रो 9वटा वडा छ होइन, र हामी लगभग लगभग सबै वडामा हामीले समिति बनाइसकेका छौँ। र यहाँ हाम्रो आज चितवनमा जुन यो मेची महाकाली जुन अभियान छ र यो अभियानमा आज हाम्रो चितवनमा नारायणी अञ्चलमा 5वटा जिल्ला भएको भएर र माडीलाई पनि एउटा प्रस्तावित जिल्ला बनाएर 6वटा जिल्ला बनाएर आज हाम्रो चितवनमा 30 गते कार्यक्रम हुँदै गर्दाखेरि मैले माडीबाट उपस्थित गराउन सकिनँ, किनकि यो साउन महिना भएको भएर माडीबाट धेरै नै धेरै बोलबममा जानुभएको छ इन्डियातिर, त्यही भएर मैले उपस्थित गराउन सकिनँ र हामी उपस्थित भएका छौँ। र यो कार्यक्रम
तपाईँको एरियामा पीडित कतिको हुनुहुन्छ?
पीडित एकदमै एकदमै सबभन्दा धेरै पीडित सहकारी लघुवित्त पीडित हुनुहुन्छ है। लघुवित्त पीडित बेसरी हुनुहुन्छ धेरै धेरै। र जस्तै माडीमा भन्न पर्दाखेरि माडीमा कस्तो छ भने 9वटा वडा जुन छ नि, तर माडीमा 16-17वटा वित्तीय संस्था छ के, 16-17वटा वित्तीय संस्था छ र सहकारी छ, साना किसान 4वटा छ है, र सहकारी छ र गाउँघरको बफर जोन समूह भन्ने छुट्टै छ। त्यसमा अब एउटै घरको व्यक्ति सुरुमा वित्तीय संस्था आउँछन् र के अरे एकजनालाई मात्रै राख्नुपर्छ, तर उनीहरूको जुन टार्गेट मिट हुन्छ नि, उनीहरूले एउटै घरको सासूलाई राखेको हुन्छ, बुहारीलाई राखेको हुन्छ, कतिवटा बुहारी छ सबैजनालाई राखेको हुन्छ, तर तिर्ने माध्यम त एउटै होइन र उनीहरूको। र माडीमा त्यस्तो उद्योग धन्दाहरू केही पनि छैन, बजार व्यवस्थापन छैन। हेर्नुहोस्, त्यही जुन छ त विदेश गएको छ जो छोरा मान्छे, त्यही एउटाले गर्दाखेरि एउटाले विदेशबाट पैसा पठाउने, घर परिवार पाल्ने हो कि छोराछोरी पढाउने हो कि किस्ता तिर्ने हो, त्यस्तो समस्याहरू छ।
तपाईँ माडीको नेतृत्व गर्दै गर्दा ऋण नतिर्नेहरूको झुन्डको प्रमुख पनि भन्लान्, तपाईँलाई खाएपछि तिर्नु पर्दैन पनि भन्लान्।
हजुर
त्यही प्रश्न मैले पनि तपाईँलाई तेर्साएँ, के भन्नुहुन्छ?
भनिराखेका छन्। हजुर यसमा के भन्ने सर, खाएपछि ऋण तिर्नुपर्छ, खाएपछि टोयलेट जानुपर्छ भन्ने कुरा त्यो सबैलाई थाहा छ हो कि होइन भन्नुहोस् त, त्यो थाहा छ। तर अहिले हेर्नु त देश यस्तो टाट पल्टेको बेलामा हामीले कसरी तिर्ने? अलिकति भएको पैसा त हामीले आफैले खाना खर्च गर्नलाई भनेर राख्ने हो कि औषध।
ब्याङ्कले ब्याज पनि बढायो।
ब्याङ्कले ब्याज पनि 6%मा हामीले सही हिसाब गरेको हुन्छ, भोलि 18% ब्याज पुऱ्याएको छ, हामीले कसरी तिर्ने ल भन्नुहोस् त। अलिकति भएको पैसा त औषधि उपचार गर्न राख्ने, छोराछोरी पढाउन राख्ने हामीले ब्याङ्कको किस्ता तिर्ने ल भन्नुहोस् त, त्यस्तो अवस्था छ।
तपाईँ एउटा युवा जेनेरेसन युवा, तपाईँ विदेश जाँदा पनि राम्रो पैसा कमाउन सक्नुहुन्छ, यो लफडामा किन पर्नुभएको?
हजुर सर विदेश किन जानुभयो? विदेश जानु नै समस्याको समाधान हो र? के म विदेश जानु भनेको एउटा छोरी मान्छे बेचिन जानु होइन
तपाईँ जस्तो युवा युवतीहरू अहिले लामा लस्कार लागेर विदेश जाँदै हुनुहुन्छ नि त।
हो? त्यो छ, त्यो फेसन हो कि त्यो के हो? तर हाम्रो किन विदेश जाँदैछ त? यो नेपाल सरकारले नबुझेर हो नि, हाम्रो सरकारको कमजोरी भएको भएर हो नि त। हामीले पढे लेखेका छौँ, तर हामीले पढे लेखे भने जस्तै हामीले गर्न सक्ने कामहरू केही पनि छैन नि त नेपालमा। खोइ त आफ्नो मान्छेहरूलाई मात्रै तानेको हुन्छ। र अहिले जुन यो हाम्रो 5000 महिला दिदीबहिनीहरू हुनुहुन्छ नि, यो अभियानमा जुन लाग्नु भएको छ, हाम्रो एउटा मात्रै नेतृत्व, हाम्रो एउटा मात्रै आवाज उठाउनु भएको छ नि त दुर्गा प्रसाई दाइले। उहाँले कति बेचिएको महिला दिदीबहिनीहरू, कति जेलमा भएको दाजुभाइहरूले ल्याउनु भएको, कुनै पनि नेताले ल्याउन सक्नु भएको छ त? कसैले पनि ल्याउन सक्नु भएको छैन नि त। एउटा दिदीबहिनीहरूको माइती बन्नुभएको छ उहाँ दुर्गा प्रसाई दाइ, र के अरे दाजुभाइ जेलमा परेको उहाँ उद्धार गरिराख्नु भएको छ, कसैले पनि गर्न सक्नु भएको छैन। त्यसैले हामी यो अभियानमा लागेका छौँ।
सुखी नेपाल समृद्ध नेपाली भनेर एमाले भाषण पनि गर्छ, नारा पनि लिएर हिँडेको छ र अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ।
हजुर
तपाईँहरू खुसी हुनुहुन्न?
छैन छैन, किन खुसी हुनु?
किन खुसी हुनुहुन्न? उहाँ त एकदम त्यागी नेता,
के त्यागी के त्याग गर्नुभएछ र केपी ओलीले?
उहाँ त जेल पर्नुभएको भन्छन् नि त।
के गरेर जेल? त्यो आफ्नै कर्तव्यले जेल परेको हो नि त, देशको लागि जेल परेको हो र कसैको लागि केही गरेको छैन त। कि त्यो जेल आफ्नो कर्तुतले उसले गलत गरेको र ऊ जेल पर्यो।
अनि वृद्धहरूलाई त भत्ता पनि दिँदै हुनुहुन्छ नि त,
वृद्धहरूलाई भत्ता दिएको छ, कहाँबाट पैसा ल्याएर दिएको छ त त्यसले?
एमाले दिएको होइन?
कसले नेपाल त्यो वृद्धहरूलाई भत्ता दिँदाखेरि उसले कति करोड, कति अर्ब, कति खर्ब ऋण लागेको छ त नेपाललाई? हामीलाई कति जन्मिने बित्तिकै हाम्रो बच्चाहरूलाई ऋण लागेको छ, टाउकोमा ऋण बोकाइदिएको छ त कसो नेपालीले भत्ता दिएको, केपी ओलीले भत्ता दिएको थियो नि, आफ्नो जग्गा जमिन बेचेर आफ्नो कमाइ खाएर कमाएर त्यसले भत्ता दिएको हो वृद्धहरूलाई, दिएकै होइन नि यो।
अनि मानिसहरू त एमाले दिएको भन्छन् त, एमालेहरू। तपाईँ एउटा चौधरी परिवारको छोरी, जनयुद्धमा चौधरी परिवारबाट तपाईँको 17,000मा लगभग 9,000 भन्दा बेसी, आधीभन्दा बेसी चौधरी परिवारले आफ्नो शरीर त्याग गरेर बलिदान दिनुभयो देशलाई।
हजुर हजुर,
के पाउनुभयो?
हामीले के पायौँ? त्यही बलिदान भन्छ, तर थारूको आवाज उठाइदिने कसले? ल भन्नुहोस् त, थारूको आवाज कसले अहिलेसम्म उठाइदिएको छ? थारू 9000 भन्दा बढी मारिए, थारू को को मारिए, कस्तो अवस्थामा मारिए भनेर शहीद पनि घोषणा भएन। त्यो जब जो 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 जसको परिवार त मारिएका छ नि, तिनीहरूको घरको उद्धार कसले गरिदिने? थारूको आवाज उठाइदिने कसले?
त्यत्रो जनयुद्धमा त्यसरी आत्मा दाहानी गरेर आफ्नो शरीरै त्यागेर यो गणतन्त्र ल्याएको, अनि यसैको विरुद्धमा तपाईँ नै बोल्दै हुनुहुन्छ, किन?
यो गणतन्त्र कसको लागि गणतन्त्र? नेताहरूको लागि मात्रै गणतन्त्र भयो, हाम्रो लागि त खै भयो।
चौधरी परिवार त शहीद त भयो नि त गणतन्त्र ल्याउन।
शहीद भए त शहीद घोषणा गरिदिने कसले? शहीद घोषणा त गरेको छैन भने चौधरी परिवारहरूलाई शहीदको के अरे यो थारूहरूको, यो चौधरीहरूको अगुवाई गर्ने जुन व्यक्ति हुन्छ नि, त्यो पनि सत्तामा पुग्न सकेको छैन।
छैन,
एउटा के अरे अगाडि बढ्न लागेको हुन्छ, उसको पनि खुट्टा तानिदिएको। 2072 सालको घटना हेर्नुहोस् त, कैलालीमा कति चौधरी थारू दिदी बहिनीहरू बलात्कृत भए, त्यसको आवाज उठाइदिने कसले? ल भन्नुहोस् त, त्यो त तपाईँहरूलाई एकदमै थाहा छ नि त।
थाहा छ।
त्यहाँ हेर्नु त, त्यत्रो त्यो घरमा यो के अरे छोरा मान्छे छ कि छैन भनेर जो जो छोरा मान्छे देख्दै पिट्दै त्यो पुलिस प्रशासनले आर्मीहरूले घरमा जाने खोज्न जाने छोरा मान्छे छ भने पिट्ने, लतार्दै लाने, गोली हान्ने। कति त्यहाँका दाजुभाइहरू इन्डियामा गोली निकालेका छन् कि, तर त्यहाँको महिला छोरी मान्छे देख्यो भने त्यो फोन छ कि तिनीहरूसँग भने यो नछुने अङ्गहरूमा पनि हात हालेर उनीहरूले छोएर फोन छ कि भनेर उनीहरूले खोजेका छन् कि। त्यस्तो अवस्थामा त्यहाँको कैलालीको के अरे यो 72 सालको घटनामा त्यस्तो घटना घटेको छ। त्यो थारू दिदीबहिनीहरूको, बलात्कृत महिला दिदीहरूको लागि बोलिदिने कसले त? छैन नि त।
अन्त्यमा जाँदा जाँदै तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशबाट तपाईँलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
मैले के भने त अब यो हाम्रो नेपालमा सबभन्दा यो राष्ट्रिय झन्डा मुनि आउनुहोस् है, राष्ट्रिय झन्डाभन्दा पवित्र कुनै अन्त ठाउँ पनि छैन र यो अभियानलाई हामी